बिहान सबसे अगाडि उठ्छु अनि अरूले चिया खाँदा पनि म त मासु खान्छु के। Guys, welcome back to new video. आप हजुर सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म यस्तो ठाउँमा कहाँ के गरी आइपुग्यो भन्ने होला होइन। अनि म चाहिँ आज दसैँ छ, दसैँमा घरभरि पाहुना छन् होइन। अनि बाबाहरू चाहिँ कुलो बनाउनु भ्याउँदैन नि त। अनि त्यसैले म धान हेर्नु न, बोदासे लन्डी के बनाइदिएको छ होइन। अनि अब टक्क अलिअलि भए पनि पानी त लाउनु पऱ्यो नि, त्यही पनि मौसम त पानी पर्ला जस्तो छ होइन, तर हल्का पानी लाएर आइज भन्यो होइन। अनि म पानी बनाउन आएको, अनि टी सर्ट यहाँ खोलेर आएको छु भिजेर होइन। अनि म यसो ढल्केको, अब दसैँमा कस्तो भइरहेछ यसो सुनाम तपाईँहरूलाई भनेर होइन। अनि तपाईँहरूको पनि यसो सुनिदिउँ, केही सोच म भन्छु होइन, तपाईँहरूले कमेन्टमा केही पठाउनुहुन्छ कि भन्ने आशाले हो क्या। अनि म भन्दैछु होइन। अनि फुलपातीको भोलिपल्ट अनि पर्सिपल्ट बबाल गयो होइन। अनि अब छेत्रीहरू भएपछि चाहिँ राँगा सुँगुर खानु हुँदैन भन्छन् क्या गाउँतिर, त्यो लन्डी हेर्दा हान्छु म होइन। अनि त्यही हो। अनि बाउले चाहिँ अब जम्मा जम्मी चारजनाले खान्छ नि त, यस्तो तिन देखाइदिएको चारजनाले खान्छ। अन्त चारजनाको लागि 3000को थुप्रै आउँदो रहेछ क्या, त्यो बोरामा हालेर ल्याइदिएको थियो मासु। अनि होइन पकायौँ पकायौँ खायौँ, यस्तो बबाल खायौँ होइन। फर्स्ट नाइटमा त झन् यस्तो खाउँ खाउँ लागेको थियो, अनि खाइदिउँ क्या राँगो मासु, थुप्रो भएको थियो नखाएको। अनि बबाल पनि लाग्छ मलाई, अनि अलिक कमै ल्याउँछ नि त, अनि बबाल खाइयो होइन। अनि यस्तो दाँत दुख्यो, अनि यस्तो टुथपिक बनाएर घोटियो घोटियो होइन। अनि ब्रुस लाएर सुत्यो मासाला। बिहान झन् दुख्छ, बिहान सबसे अगाडि उठेर फेरि बसालिदिएर त्यो बोसोहरूले जमिरहेको रहेछ, पग्लियो होइन। फेरि बिहान पनि ल्यामलुम हानिदियो होइन। अनि त्यो पनि खायो, खानासित पनि खायो, फेरि बेलुका पनि खायो। दाँत लास्टै दुखेको थियो। अनि भोलिपल्ट खसी काटेँ क्या, अनि खसी मासला। अनि म चाहिँ फेरि टाउको साउको, मलाई चाहिँ टाउको भुताल्न लागेन, गिलास सिलास लाएर बुलेट सिलेट लाएर ल्यामलुम पारिदिइहालेँ मैले। अनि त्यहाँपछि गएँ म ऊ लिन, डिजिटल काँटा लिन होइन। अनि मासु काटेर जोख्यो, अनि 25 किलो भयो। अनि गाउँको अलिकति तामाङहरू चाहिँ अलिक खसी काट्दैन नि त, अनि खसीको मासु पनि अलिक महँगै हुँदो रहेछ। अनि त्यसैले मान्छेहरूलाई अलिक इन्ट्रेस्ट जाँदो रहेछ क्या खसीको मासुमा। अनि बोलायो होइन, अनि ल्यायो। अनि एक कार्टन ड्यु थियो, त्यो पनि तिन चारवटा फोऱ्यो। मलाई चाहिँ यत्रो छिटो ड्यु सक्यो यार, अब के खानु के खानु भइरहेको थियो। तर त्यस्तो टेन्सन छैन क्या, अनि टेन्सन हुँदैन रहेछ दसैँमा त ड्यु सक्यो भनेर ल्याएको त्यही दिन हो रहेछ। अनि भोलिपल्टदेखि त पाहुना स्टार्ट होइन, पाहुनाले त हातमा एक एकवटा ड्यु कि कोक त झुन्याएर ल्याएको हुन्छ, टेन्सनै भएन। अनि पाहुनालाई फेरि पाहुनालाई दिनुपर्छ क्या, त्यो चाहिँ हो क्या एउटा टेन्सन होइन। अनि पाहुना नै आयो, पाहुनाले ल्यायो, पाहुनाले खायो। अनि त्यो जे होस् पाहुना दुईजना छ भने दुई ग्लास गयो, अरू सबै आयो नि त। अनि त्यसरी नै खाइयो होइन। अनि खाइँदैछ, अब दाँत दुख्न चाहिँ हराइसकेको छ अहिले चाहिँ मेरो। अब कति फुल 1, 2, 3 अनि 4, 5 दिन भयो आज टोटल मासु मासु हानेको। अनि म त होइन बिहान सबसे अगाडि उठ्छु, अनि अरूले चिया खाँदा पनि म त मासु खान्छु क्या, अरूले चिया खाँदा पनि म त मासु खान्छु अहिले। अनि बेलुका सुत्छ नि होइन, अनि म चाहिँ फेरि एक बोटको चाहिँ लिएर जान्छु क्या टिभी हेर्ने ठाउँमा। अनि टिभी हेर्छु हेर्छु, अनि सब सुत्छ, अनि खान्छु, अनि फेरि म चाहिँ सुत्छु, बौला हो नि त। अनि त्यही हो, दसैँ अझै थुप्रै छ, अनि पानी पर्ला जस्तो लागिरहेको छ होइन। मैले चाहिँ यहाँबाट मेरो एक भारी पराल पनि लानुपर्ने हुन्छ। त्यसैले अब हजुरहरूलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला है त ल।